यहाँ हेर्न सक्नुहुन्छ खोला त्यो कालो पुरै पानीबाट त्यो बल्खु हुँदै काठमाडौँ भक्तपुरको खोला त्यहाँबाट यो भयो तपाईँको उता नजानु है चिप्लेला। अब यहाँसम्म, यहाँ पनि हेर्नुहोस् यहाँ उम्लिरहेको छ होइन, त्यहाँको अब अन्तको ढलको पानी चाहिँ आएको कारणले ओभरफ्लो भइरहेको देखिन्छ। अब यहाँसम्म त्यहाँसम्म जाने हो भने त ठुलो छ, जाने हो त एकचोटि गुरु, त्यहाँसम्म जाने हो त?
अब के जानु त्यस्तो छ त पानी।
होइन, यहाँबाट गयो भने अर्को तपाईँको चाहिँ तपाईँले बेग देख्नुहुन्छ क्या, एक्स्ट्रा प्रकारको, यो अहिलेसम्म नदेखेको बेग। अब यो पनि एउटा ठुलो समुद्रै भएको छ अहिले हेरौँ, ताल होइन, पुरै ताल आइरहेको देखिन्छ। भनेपछि हो त्यो पारिपट्टिबाट दुईवटा बहिनीहरू हेर्न आइरहनु भएको छ है। अब यहाँ हामीले चाहिँ अब यो एक्स्ट्रा माइक हामीले प्रयोग गरेको छैन, साउन्ड त अलिकति क्वालिटी हुन्न होला, यस्तो प्रकारको छ। अब हेर्नुहोस् पानी हेर्नुहोस् यस्तो मजाले परिरहेको छ नि, झम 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 झम। त्यो पानीको ऊ देखेर पनि जाउँ न त एकचोटि त्यहाँसम्म
त्यहाँ हेर्नु न ऊ पानी त्यहाँ।
होइन, मैले यहाँ हिँड्ने बाटो देखाएको छु, तर अब चिप्लेला होइन, यहाँबाट हेर्नुहोस् है ल, यहाँबाट चाहिँ यसरी कटौँ होला। अब तपाईँहरूलाई हामीले देखाउन खोजेको चाहिँ यो हो, यो एरिया हेर्नुहोस्, यसलाई पुरै कभरेज हानेको देखिन्छ भने यो अब सामानहरू धेरै बगाएर ल्याएको हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई अलिकति पुछौँ है त, ल छ भने अब यसलाई हेर्नुहोस् त्यहाँ भाँसिएको पनि देखिन्छ है। यस्तो छ यहाँसम्म हेर्नुहोस्, यहाँ अनेक कुराहरू यहाँ बगाउँदै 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 ल्याएको देखिन्छ। अब अलिकति जाउँ है त, त्यो माटो छ नि साह्रै गिलिक्क हुन्छ, भाँसिन सक्छ होइन। अब पुरै झन् यो पानी बग्दै बग्दै आएको देखिन्छ होइन, यो हेर्न सक्नुहुन्छ। ठुलो क्षति पनि दिने सम्भावना देखिन्छ है। यो पुल छ, यो पुल एकदमै ठुलो हाइटमा थियो, अहिले यो हाइटसम्म पुगेको छ नि। उतापट्टिको खोला गजब प्रकारले आएको देखिन्छ है। अलिकति जाउँ है त, यहाँसम्म यी धाराहरूसँग हामी जाउँ ल। यहाँसम्म चाहिँ नजिकबाट तपाईँलाई म देखाउन चाहन्छु। यो पुरै भरिसकेको छ, पुरै हेर्नुहोस् है, यहाँ त्यो पुरै भरिएको देख्न सक्नुहुन्छ, पुरै समुद्र भइसक्यो त्यहाँ। किन त्यो अब त्यहाँबाट आउट हुने हो होइन, त्यो आउटबाट तपाईँले पुरै भित्तामा ठोकिन्छ र फर्केर आउँछ। ल हेर्नुहोस् यहाँ चाहिँ यहाँसम्म आउँदाखेरि त्यो दृश्य हेर्नुहोस्, पुरा रूपमा चाहिँ डरमर्दो छ। अब यो बढ्दो क्रममा छ होइन, यो बढिरहेको देखिन्छ हेर्नुहोस् है। हजुरहरूले कस्तो देखिरहेको छ यो उबाट मैले खिचिरहेको छु है। अब तपाईँको त्यो भनेको धेरै हाइट हो हेर्नुहोस् है, त्यो हाइटमा हेर्नुहोस् यहाँ के के बगाएर पनि ल्याएको छ। एकदमै नजिकबाट तपाईँलाई मैले देखाइरहेको छु खोला। यो यहाँ चाहिँ तपाईँको धेरै गहिरो चाहिँ के हो भन्न थियो भने अब यो जलमग्न फोहोरहरू बगाउँदै ल्याएको थियो। उताबाट पनि धेरै बगाउँदै आएको छ भने यतातिर तपाईँले हेर्नुभयो यता चाहिँ त्यो खोला चाहिँ उ गरेको देखिन्छ है। अलिकति अगाडि जाउँ है त, यहाँसम्म चाहिँ आएको देखिन्न। पानी बढेको कारणले त्यो बढ्ने सम्भावना अझै होइन व्यापक रूपमा। यहाँबाट चाहिँ मान्छेहरूले यतिसम्म चाहिँ हेर्नु है, यहाँसम्म आइसकेको छ हेर्नु है। यहाँबाट मान्छे चाहिँ हिँड्न सकिन्छ है। यहाँ टोइलेट त सानो होइन, यहाँबाट हिँड्दै हिँड्दै गएर उसम्म पुगिन्छ। त्यो सम्पूर्ण रूपमा चाहिँ त्यो तपाईँको हेर्नुहोस् कि जलमग्न भएको देखिन्छ। अब हेर्नुहोस् यहाँ बगाउँदै बगाउँदै, ल हेर्नुहोस् यो दृश्य चाहिँ मान्छे कमैले खिच्छन् है।
यति नजिकबाट हेर्नुहोस्, म यहाँ छु, अलिकति मात्र फरक छ। हेर्नुहोस् यो नख्खु खोला बगेर आएको देखिन्छ। उताबाट तपाईँले चाहिँ काठमाडौँको खोलाहरू चाहिँ हनुमन्ते खोलाहरू, भक्तपुरको त्यो सम्पूर्ण कुराहरू खोला आइरहेको तपाईँले यो दृश्यमा देखिरहनु भएको छ। भनेपछि सामानहरू के के बगाएर ल्याएको छ, के के बगाएर ल्याएको छ अलिक पुस्दै पनि ल्याएको छ। अब यहाँसम्म चाहिँ यो घरसम्म आउने जस्तो देखिन्छ है। ल हेर्नुहोस् है, पानी अब हेर्नुहोस् है, जानुपर्ने उता हो, अब पानी कता बढ्दैछ हेर्नुहोस् है। यसको मतलब के हो भन्दाखेरि अब पानी चाहिँ बिस्तारै अब यतातिर माथितिर बग्न लागिसकेको छ है। हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् है। अब यो पानी उताको पानीले ठेल्यो, यताको पानी अब हेर्नुहोस् है, हेर्नुहोस् है, अब यहाँ बस्नु पनि मेरो लागि खतरा हुनसक्छ है। हेर्नुहोस् है, उताबाट चाहिँ पानी आएको हेर्नुहोस् है, हजुरले देख्न सक्नुहुन्छ। उताबाट चाहिँ अब त्यो पहाडमा ठोक्यो, जाने ठाउँ सानो छ। अब हेर्नुहोस् है, हेर्दा हेर्दै हेर्नु है, हेर्दा हेर्दै अब ल तर्ने अब सम्भावना गाह्रो छ। त्यस कारण मैले यहाँबाट यता म गइहालेँ। यो अलिकति मैले चाहिँ माथि सारेँ है, मेरो भिन्छ भनेर। ल हेर्नुहोस् है, अब यो यताबाट आइरहेछ पानी, हेर्नुहोस् अझै नेक्स्ट लेभलमा पानी परिरहेको छ। यस्तो चाहिँ अवस्था छ है काठमाडौँको चाहिँ। तपाईँले हेर्नुभयो भने अवस्था। ल हेर्नुहोस्, म अघि त्यहाँ थिएँ, पानी हेर्नुहोस् त्यहाँ बढिरहेको छ पानी, हेर्नुहोस् यो मुसलधारे पानी। ती भाइहरू अब आफ्नो सामानहरू थन्काउने र यहाँबाट जाने कोसिस गरिरहनु भएको छ। ल यहाँ चाहिँ तपाईँले अहिले के छ भने डुङ्गा चलाउने जस्तो देखिन्छ हेर्नुहोस् है। के के रुखहरू पातहरू बगाउँदै बगाउँदै ल्याएको छ। अस्ति चाहिँ यो घरसम्म आएको छ पानी। यहाँ सानो उनीहरूले टोयलेट चाहिँ व्यवस्था गरेको छ। यस्तो छ हेर्नुहोस् है, तपाईँले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ सम्पूर्ण पानी चाहिँ भ्यालीको भनौँ न, राजधानीको चाहिँ यो चाहिँ यहीँबाट चाहिँ निष्कासन हुने हो। हेर्नुहोस् पानीको, हेर्नुहोस् पानी मजाले परिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो अब यो मेरो क्यामेरालाई पनि यो पानीले गर्दाखेरि राम्रोसँग खिच्न पाइरहेको देखिन्न होइन, सफा गर्दै खिचिरहेको देखिन्छ। अझै बढ्ने चाहिँ व्यापक छ है। अब हामी बिस्तारै यो पानीहरू यता आउँदैछ, उता जानुपर्ने यता आउँदैछ। कुर्सीहरू बगाएर ल्याएको छ। ल यहाँबाट त नजिकबाट चाहिँ यो सायद तपाईँहरूले अहिलेसम्मैको नजिकबाट चाहिँ यो समुद्र हेर्नु न, ऊ परबाट मान्छेले हेरिरहेको पनि देखिन्छ है। यस्तो छ अहिले यो तपाईँ जो जो चाहिँ बस्तीहरूमा भएका व्यक्तिहरूलाई चाहिँ यो चाहिँ छन्, उहाँहरूको लागि चाहिँ साह्रै गाह्रो हुनसक्छ। ल यहाँबाट पनि हेरौँ न एक प्रकारको। ल आजको यो खोला अझै बढ्ने सम्भावना देखिन्छ। अब के यतातिर आउँछ होइन भाइ हो, अब यतातिर आउन थाल्यो। ल भाइहरूले त्यति चासो दियो भने ठिक छ। ल यहाँबाट अर्को मैले चाहिँ होइन भरिन थालेँ, म अघि त्यहाँ थिएँ, अब भरिन थाल्यो। यहाँको त एक मिस्टेक गेम फिनिस हुनसक्छ है। केही चाहिँ अलिकति भुलचुक भयो भने चाहिँ यो यसमा गयो भने चाहिँ यसले जिन्दगी सफा पार्न सक्छ। ल हेर्नुहोस् है, त्यो के बगाएर छ, कुकुर हो कि सुँगुर हो कि के बगाएर छ। ल म चाहिँ यो यहाँसम्म सेफ्टी छु सायद है, यो लड्दैन। ल पुरै हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै यो खोलाको बेग आएको छ। यो बेग यहाँ गएर त्यहाँ ठोकिन्छ, त्यो ठोकेर यो घुम्छ, त्यो घुमेर हेर्नुहोस् त अहिले पनि यसरी त्यो नखुको खोलाको पानी, यो चाहिँ त्यो पल्लोपट्टि चाहिँ काठमाडौँ र भक्तपुरको पानी। ल हेर्नुहोस् यहाँ समुद्र हजुरले देख्न सक्नुहुन्छ। यो घरलाई पनि अब डुबाउने सम्भावना देखिन्छ होइन भाइ? एकजना भाइ यहाँ हुनुहुन्छ, ल अर्को भाइ यहाँबाट आउँदै हुनुहुन्छ। डेन्जर छ होइन भाइ अहिले?
डेन्जर छ।
भनेपछि अब यस्तै 1-2 घन्टा पर्ने हो भने त होइन, अब यहीँ खाल्टो छैन,
हजुर। खाल्टो छैन।
धेरै ठुलो खाल्टो छ नि है। त्यसैले चाहिँ तपाईँहरू सावधान हुनु होला है, पानीसँग खेल्नु हुँदैन। अहिले हामी रिपोर्टिङ गरिरहेछौँ। यो पारिपट्टि बाघ पनि छ अरे है,
तिनवटा बाघ छ त।
तपाईँले देखेको हो?
देख्छ, हामी यहीँ बस्छ।
तपाईँहरू यहीँ बस्दाखेरि राति देख्छ कहिले देख्छ?
दिउँसोमा पनि देखिन्छ।
दिउँसो बिहान साँझ,
दिउँसो कति बजीतिर म खेतमा आउनुपर्ने छ?
दिउँसो 5तिर आउँछ कि बिहानै आउँछ, यहीँ बस्छ बिहान।
कुन यहाँ बस्छ है?
माथिमै बस्छ क्या।
ए बिहान कति बजीतिर अन्दाज?
बिहानै 6-7 बजीतिर।
6-7 बजीतिर यहाँ बाघ देखिन्छ, तिनवटा बाघ।
हजुर, तिनवटा बाघ।
ओहो, अनि राति यो यिनीहरूले के खान्छ यो जङ्गलमा?
खै के यो खासै ठुलो जङ्गल त छैन क्या।
हो, त्यो पनि हरिण सरिण ठुल्ठुला उ त छ, नपाउनु पर्ने।
खै हारिन त देख्दैन, त्यही ऊ मात्र देख्छ क्या, बाघ मात्रै।
देख बाघले फेरि के खान्छ त भन्ने कुरो प्रश्न आउँछ।
खै यहीँ तिनवटा देखिरहेको थियो कि हिजो भर्खर तिनवटा थियो यहाँनिर।
हिजो भर्खर यहाँ तिनवटा, मैले त्यो उनीहरू त यहाँ तरेर त आउन सक्दैन, आउँदैन,
आउँदैन आउँदैन, सानो पानी पनि आउँदैन।
सानो पानी पनि आउँदैन, तर उनीहरूको चाहिँ बसाइ त्यहीँ छ।
त्यही छ।
किन यहाँको त बस्ती छ फेरि, यहाँ चितुवा छ कि छैन यहाँ?
हजुर। चितुवा त खै, चितुवा त देखेन, त्यही सानो खालको बाघ हो त्यो।
ल यो चाहिँ के आयो? यो के ल्यायो? कुकुर ल्यायो कि सुँगुर ल्यायो यार?
खै सुँगुर क्या हो मरेको।
मरेर ल्याएको होइन त, त्यसलाई चाहिँ बगायो, सास गयो, खतम भयो। यहाँ हेर्नुहोस् तपाईँले, यो के हो यो? मुढासुडा फोहोरहरू।
मुढा
मैले त यो ठुलो पानी पऱ्यो होइन, यो अस्ति त यहाँसम्म आएको थियो, घर घरसम्म त्यतासम्म भित्र पसेको।
भित्र पसेको नि हो क्या।
तर आज पनि अब 3 दिन पानी पर्छ भनेको छ, तर यो फेरि त्यहाँ आउने सम्भावना छ है, आउँछ।
हजुर, आउँछ।
ल अन्त बाफ्रे, यो त लागिरहेछ यहाँ डुङ्गा चलाएर होइन, डुङ्गा चलाएर के ल्यायो यार?
हजुर,
हेर्नु बगाउँदै काठहरू पनि ल्याएको छ यार जङ्गलबाट, हेर्नु काठहरू पनि ल्याएको छ। यो दृश्य चाहिँ सायद कमै मान्छेहरूले चाहिँ तपाईँहरूलाई देखाउन सक्छन् होइन। त्यो भाइ पनि कहाँको भाइ रहेछ, भाइ पनि हेरेर आएको छ रमाइलो गरेर। यहीँसम्म सुँगुरै रहेछ यार,
सुँगुर
ल ल सुँगुरै बगाएर ल्याएछ। ल अन्त पछि त्यो अझै सामानहरू न के के ल्याएछ, के के ल्याएछ?
ल्याउँछ। अस्ति त झन् यहाँ यत्रो पानी भएको बेला त ए ग्यास भयो अनि ड्रम भयो बगाएर ल्याएको।
ग्यास तानेन,
कहाँ तान्छ यत्रो ठुलो पानी, कसरी जानु त्यहाँ, मरिहाल्छ नि त्यहाँ।
त्यो बिचमा छ, कसरी जाने? त्यहाँ गयो भने त मरिहाल्यो नि बगाएर। हो जे होस् हामी यहाँ सेफ्टीमै छौँ।
ड्रम भयो नयाँ नयाँ।
हेर्नुहोस् यी यहाँसम्म आइपुगेको छ है।
कमेरा
फेरि यसो मिस्टेक भयो भने जान सक्छ, त्यसकारण सचेत रहौँ। अब त्यहाँबाट एक सुँगुर, सुँगुरै हो नि भाइ, सुँगुरै हो।
सुँगुरै हो, सुँगुरै हो।
ओहो, के यो ताजा हो त? तान्नु न तान्नु,
ताजा होइन, मरेको हो।
त्यहाँ तान्नु न तान्नु, कस्तो रहेछ हेर्नु,
ए मरेको हो यो,
तान्नु न तान्नु, तान्नु तान्नु तान्नु।
मरेको त कुहिसक्यो
कहाँ कुहिसकेको छ भर्खरै अहिले त
होइन, कुहिसक्यो के कुहिया
होइन, ताजै ताजै ल्याएको हो यार।
कुहिया के कुहिया। ताजा भए त कहाँ माथि आउँछ।
होइन, त्यसलाई बगाउँदा बगाउँदा छ नि, यसलाई बगाउँदा बगाउँदा तपाईँलाई हान्दा हान्दा उसले ल्याएको थियो, निकाल्नु। ल हामीले यसरी आज चाहिँ यो सुँगुरको पाठो रहेछ, हेरौँ न त के हुन्छ हेर्दैमा होइन, ताजै हो।
हेर्दैन के ताजा होइन,
के भन्छ यहाँ कहाँ कुहिएछ ल देखाउनु त।
ताजा होइन, नभए त यो डुम्मो हुन्न के हो ताजा भए त।
त्यो पानी पस्यो नि त, पानीको बेगले हान्यो नि त, सुँगुरको पाठो हो नि त यार। भर्खरै आ गरेर बिचरा मरेको छ यार। तान्नु त, तर त्यहाँ लगाउनु त, यो सुँगुर पाठो भर्खर मऱ्यो होइन त यो, कसरी
होइन होइन, भर्खर
भर्खरै बनाएको।
पानी पस्यो त? केटाहरू विश्वासै गर्दैन यार। आइया जे होस्, हामीले यदि जिउँदै भएको भए यो सुँगुरको पाठो चाहिँ हामीले यदि बचाउँथ्यौँ होइन भाइ, त मरिहाल्यो। अब के गर्ने होइन, यसलाई केही गरे पनि गरौँ यार। अब यो बगाएर ल्याएको हो होइन। ऐ बढ्दैछ पानी, आउनु हेर्नु त यो कस्तो सुँगुर। ल चराचुरुङ्गी हेर्न सक्नुहुन्छ। यो चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेको छ। हेर्नुहोस् है दृश्य, हेर्नुहोस् कस्तो राम्रो प्रकारको छ होइन, डरलाग्दो पनि छ है यो। धेरै बगाउँदै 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 ल्याएको पनि देखिन्छ। यहाँसम्म तपाईँले हेर्न सक्नुहुन्छ, ठुलो एक प्रकार मिनी समुद्र होइन। अब त्यो जस्ताको घरतिर अनि यहाँतिर चाहिँ पस्ने सम्भावना देखिन्छ है। ऊ के त्यो गाई ल्याएको क्या हो हेर्नु पर।
तर होइन होला गाई त। त्यो अघि नै गएको हो नि, त्यो रुखको त्यही हो।
त्यो रुखको त्यो ऊ घुमाउँदै घुमाउँदै ल्याएको है।
हजुर, त्यही हो।
ल साथीहरू, यस्तो चाहिँ डर लाग्दो छ भने यो पानी थुनिने हो भने त्यो पहिरो खस्यो भने त यो पुरै डुब्छ यार, होइन भने त्यो अलिक पहिरो खसिरहेको छ नि माथि, त्यो खर्लपै अर्को डल्लो झऱ्यो भने त त्यो पुरै काठमाडौँ चाहिँ होइन एउटा चाहिँ समुद्र बन्न सक्छ है यो। त्यो पनि अब एकदम उ छ। बढ्यो होइन अलिअलि पानी त बढ्यो है त, हामी यहाँबाट जाउँ यार।
बढ्यो बढ्यो।
ल है, पानी बढेको छ। यी हेर्नु त, पानी अब ब्याक हुँदैछ है, ब्याक फायरिङ गर्दैछ पानीले। यी तलतिर जानुपर्ने माथितिर आइरहेको छ पानी। यी अघि म यहाँ थिएँ होइन, यहाँ चाहिँ कता हो, त्यता पनि चाहिँ ऊ भएको देखिन्छ। यी हेर्नुहोस् त पानी। यी ल हेर्नु त, अब बस्तीतिर पस्नलाई प्रवेश गर्दैछ है, सचेत रहनु होला। ठुलो यार पर्दैछ। ओहो हो हो, हेर्नु त यहाँ, यी पुरै हामीले हेऱ्यौँ। अब यो चाहिँ एकदमै पछाडि पछाडि फर्काउँदै फर्काउँदै आएको देखिन्छ। ल है भाइ हो, यसरी चाहिँ ल न त, अघि म हिँडेर गएको ठाउँमा अहिले पानी आइसकेको छ। ल मान्छेहरूको हेर्ने पनि भिड छ। पानी अहिले कम भयो, तर त्यो जङ्गलतिर त धेरै परिरहेछ। यी अघि म त्यहाँसम्म जान सकेको थिएँ, अहिले चाहिँ जान सक्ने अवस्था छैन। ल हेर्न सक्नुहुन्छ, अघि त्यहाँसम्म म पुगेको हो, यहीँबाट गएको होइन, अहिले बढिरहेको छ। अब यो डुबाउँदैछ। ल हेर्न सक्नुहुन्छ, त्यो पनि ठुलो आइरहेको। अघि म यहीँबाट गएको है, यी अहिले यस्तो भएको छ। यहाँ खाल्टो चाहिँ छैन नि है, कहाँबाट गयो थाहै थिएन अघि यार। यी हेर्नु हेर्नु, यी ओ my God, यी पानी हेर्नु पछाडि सर्दैछ हेर्नु है। यी पानी अब उल्टो बग्दैछ, पानी उल्टो बग्दैछ हेर्नुहोस्। बाप रे बाप, डेन्जर। लु हेर्नु त, यहाँ खेतमा पानी जाँदैछ अटोमेटिक। ठिक छ होइन?
हजुर हजुर।
कत्रो छ पानी, पानी चाहिँ भयानक छ होइन?
पानी अब ठिकै छ भन्नुपर्छ, अब आइरहेछ, पानी परिरहेछ, अब के भन्नु।
ठिकै छ, आइरहेछ। अझै यो बढ्ने सम्भावना कति छ?
हजुर, अब बढ्ने सम्भावना, पानी परिरहेको भने त बढिरहन्छ नि, अब के भन्ने र।
बढ्ने सम्भावना कति छ? बढिरहन्छ। यो चाहिँ होइन, यो यहीँसम्म आउँछ, माथिसम्म आउँछ होइन?
अब यो भन्न सकिनँ सर। अब त्यो के के झारसारहरू लिएर आएको, अब खोला पनि बढिरहेछ उता होइन।
ऊ हेर्नु त के ल्यायो त्यो, बढिरहेछ, त्यो पहिरो जान पनि सक्छ।
पानी त अब कति पर्छ कति आउँछ त्यो ठ्याक्कै भन्न सकिनँ।
फेरि अहिले हेर्नु त यस्तो बढ्ने हो, पानी माथि हेर्नु ठुलो परिरहेछ, पानी परिरहेछ होइन,
आइरहेको छ भने त खोला बढ्ने हो। पानी परिरहेछ हजुर, पानी अब 24 घन्टा जति अविरल परिरहेछ,
परिरहेछ। अझै पर्ने सम्भावना पनि छ।
बढ्ने सम्भावना पनि छ।
हो
त्यही भइरहेछ नि होइन त सर?
हो, यो मेरो चलिरहेछ होइन?
चलिरहेको।
ल यो चलिरहेछ होइन।
लागौँ सर, लागौँ।
अब लागौँ, अब हामी बल्खुतिर लाग्यौँ ल।
एक राउन्ड हालेर जाने के भिडियो?
अँ
एक राउन्ड हालेर जाने।
हो ल हालौँ नि त, एक राउन्ड कहाँबाट हाल्ने त? लु ल हेर्नुहोस् स्पिड खोलाको यार, अघि कहाँसम्म थियो हेर्नु त यहाँ, अहिलेको हेर्नुहोस् है, डरलाग्दो दृश्य। ल खोला बढेको छ, यो भिडियो हालेर होइन अनि जाउँ न त। यी काठहरू तपाईँले चाहिँ ल्याएको देख्न सक्नुहुन्छ है।
जब अब यो ठुलो बढ्दै जान्छ अनि यो
लाग्यो नि त लाग्यो, बढ्दै बढ्दै जान्छ फेरि बर्बाद हुन्छ बढ्यो भने
बढ्यो भने के हुन्छ
जान पाउँछ साथी।
भएन। भिज्यो दाइ, भिज्यो। कतिको खानुभयो? बाफ्रे बाफ्रे। हो यो सामान नभए चाहिँ मजा हुनेछ यार, होइन? सहिलो हुनेछ नि खिच्नलाई। ल दर्शकहरू हेर्न सक्नुहुन्छ यार, भयानक पानी परिरहेको छ यार। ल यो मेडिसिटीतिर चाहिँ पानी आउला जस्तो छ यार, होइन भने त कुन दिन यस्तै पर्ने हो भने त। अब यहाँ खोला अन्त बाफ्रे यार, डेन्जर छ यार। यो लास्ट मनसुन होला होइन। ल अन्त यहाँ बाफ्रे यी अब तपाईँको यहाँको रफ्तार हेर्नुहोस्, त्यो रफ्तार हेर्नुहोस् कस्तो स्पिडमा छ त यो, यहाँसम्म आएर यहाँ ठोकिया छ। अब यो त ठुलो आउनु त यो स्वाट्टै पसिहाल्छ नि यता। ल हामी त यहाँ भिज्दै भिज्दै होइन बिस्तारै जाँदैछौँ, हेर्न सक्नुहुन्छ हजुरले। त्यो पोल पनि बिचमै रहेछ यार। मान्छेहरू अब यी मेरो मुखमै पानी पऱ्यो यार। ओ my God, ल अन्त यो त यी ल हेर्नुहोस् है यहाँ यी यो खोला अब नाग्न थाल्यो हेर्नु है, यी हेर्नु त भाइ, अब अलिकति स्पिड आउनु त सट्टै यहाँ आउँछ।
पुरै माथि आउनु लाग्यो
बाफ्रे बाफ,
खोलाको किनारको घरमा छ। अब हामी धेरै ठाउँमा जाँदैछौँ।
हेर्नु त
यो चाहिँ भयो नक्कु एरिया।
हो
यो पछि हामी थापाथली जाँदैछौँ, थापाथलीको सिनेमामा आउँछौँ।
हो बाफ्रे बाफ। ल हेर्नु, ल हेर्नुहोस् स्पिड हेर्नुहोस् यसको।
हिँड्दैछौँ। यो अब मान्छे जाने
हो यहाँ यो घुमाइ हेर्नुहोस् है, यसको घुमाएपछि यहाँ हेर्नुहोस्, यहाँबाट फनक्कै घुम्यो, यो घुमेपछि बा होइन त यो यसलाई यो बाँधेको चारैतिर यो वालले नबाँधेको भए त्यसले त जहाँ पनि चाहिँ तपाईँ जान्थ्यो हेर्नुहोस् है।
ओहो हुन्छ यहाँ।
अब यहाँ पहिला पुल थियो एउटा होइन, यो मान्छेले बनाएको, त्यो बगाएको छ अवस्था छ भने यो अहिले यो चाहिँ एउटा एकदमै जीर्ण पुल भनौँ न, एक मान्छेलाई ओहोर दोहोर गर्नलाई यहाँ मान्छेले बनाएको छ।
अँ
यो पुललाई पनि भत्काउने सम्भावना छ हेर्नु है, हानेको हाने त्यही एउटा सानो पुल, काठको पुललाई हेर्नु त यहाँ।
अँ
ए बाफ रे बाफ, डेन्जर छ नि। अब यहाँ मान्छेलाई यहाँबाट हिँड्नको लागि बनाएको हो, तर अब त्यसलाई पनि स्पिडले त ड्याङ ड्याङ हानिदिएपछि त जान पनि सक्छ यो। हो डेन्जर छ, डेन्जर, ल डेन्जर जोन हो,
मान्छे पर्खिराख्नुपर्छ बढ्यो भने त भाग्नुपर्छ। तर फेरि बल्खी एरियामा के हुने फेरि?
भाग्नुपर्छ। बल्केर पनि अब ठुलो त त्यहाँ त चारैतिरको खोला आउँछ।
अब त्यसमा त अलिकति केही सुधार त होला नि।
हो ल हेर्नु त यहाँ, वाह ओ my God, ल हेर्नु हेर्नु है, हेर्नु बाफ बाफ, हेर्नु त यहाँ। अब यहाँबाट बिस्तारै हिँड्छ है, किन भन्दा अब उता बल्खुको खोलाले हान्छ होइन, अनि यो घर छ नि, यो घरसम्म आइपुग्छ।
अँ अँ अँ
ल अब यहाँबाट बिस्तारै slow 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 हुँदै गयो होइन, स्लो चाहिँ यो हेर्न सक्नुहुन्छ है, स्लो स्लो हुँदै मान्छेहरू अब हेर्नेको ताती हेर्नुहोस् यहाँ, यो खोला हेर्न पो आएका हेर्नुहोस् मान्छेहरू।
अँ अँ
अब यहाँ चाहिँ यो उसले गर्दा यहाँ खाल्टो भएको थियो, ठुलो खाल्टो थियो होला है, यो खाल्टो अहिले भर पुरेको छ।
अँ यहाँ झन्
अब यहाँ भयानक ठुलो पर्ने हो भने यहाँसम्म तपाईँको आउँछ पानी, यहाँसम्म यो डुबाउँछ। यो अस्ति चाहिँ डोजरले सफा गरेको, नभए हिलो हिलो थियो। अब हेर्नुहोस् यहाँ यो बगाएर माथिबाट के के ल्याएको छ थाहा छैन, फोहोर मैलाहरू हेर्नुहोस्। यो अहिले पनि छैन, यो डोजरले चाहिँ नसकेको होइन।
कहिलेकाहीँ हामी यहाँ अन्तर्वार्ता आएर लिन्छौँ। हेर्नुहोस् अब यहाँ ल हेर्नुहोस् है, यहाँ अब यहाँ हेर्नुहोस् है, यहाँबाट अब सुरुवात हुन्छ। अब यो घरहरू पुरै डुब्छ, यो घरहरू पुरै, किन अब यो त भरिँदै आइरहेछ होइन। अब यो बगाउँदै आइरहेछ हेर्नुहोस्, यो यी डोजरलाई यो पुरै पन्चाएको यी समुद्र छ कि छैन हेर्नुहोस् न उहाँ, देख्नुभयो नि हजुरले, पुरै समुद्र। अब यो
त्यो हो त अहिले त
ल समुद्र भयो भने सर हजुर हेरौँ न तपाईँले। अब यहाँ राखेर हामी जाउँ त एकछिन हेरौँ, यहाँ राखौँ होइन।
ओहो बाफ्रे बाफ दर्शकबिन
ल उत्रुनु त हजुर।
हामी लगभग अन्ततिर आइसकेका छौँ।
यो खोलाको चाहिँ ए ल ल खोलाको चाहिँ तपाईँको अन्तिम हेर्नुहोस्, यो खोला फेरि कस्तो छ भने तपाईँको हेर्नु है, पुरै तपाईँको चाहिँ के अरे माटो ल्याएको छ नि, त्यहाँको पुरै धमिलो छ है। त्यो चाहिँ अर्कै कालो कालो खोला छ। ए हजुरले हेर्न सक्नुहुने। ल अब यस्तो चाहिँ डरमर्दो, यो भनेको त दुई तिनवटा मान्छे छ नि, मान्छे चाहिँ हुने यो खोला हो है यो। हेर्नुहोस् है, पुरै त्यहाँ पुल बन्दै थियो, त्यो पुल पनि पुरै चाहिँ देख्न सक्नुहुन्छ त्यहाँसम्म। अब त्यो यो अब भरिँदै भरिँदै यता यता आउने सम्भावना देखिन्छ। अब यहाँ चाहिँ फेरि यस्तो बेलामा यो छेउछेउमा गयो भने के हुन्छ भन्दाखेरि लडेर खस्यो भने त हामी त कहाँ पुग्छौँ कहाँ पुग्छौँ, भेटाउने सम्भावना हुँदैन है। त्यस कारण चाहिँ एकदम सचेत हुनु होला खोलाको छेउमा बस्ने मान्छेहरू है। हिँड्दै हुनुहुन्छ वा काम पऱ्यो भने पनि तपाईँहरूले आफ्नो ल हेर्नुहोस्, त्यो तपाईँको काठमाडौँबाट आएको खोला हेर्नुहोस्, सामानहरू के के बगाएर ल्याइरहेछ है। ठुलो पानी परिरहेछ,